Hello guys, welcome back to my channel. Welcome back to my YouTube. Welcome back. I'm back after an year and it's gonna be a solo date vlog जहाँ म एक्लै घुम्न जान्छु फर the first time, किनभने म कहिले पनि एक्लै घुम्न जाँदिनँ। र मेरो इमोसनल सपोर्टको लागि यहाँ साइडमा मेरो दिदी हुनुहुन्छ। के गर्दै हुनुहुन्छ दिदीले? काम गर्दै, कफी खाँदै। Say hi.
Hello, Sumiko vlog.
कस्तो घिनौना देखेको म, तर म यस्तो घिनौना चाहिँ छैन रियल लाइफमा भनेर मलाई कति धेरै मान्छेहरूले भनेको छ। के भनेको छ भनेपछि, तिमी त लाइक फर्स्ट टाइम, कसम झुट बोले होइन म, लाइक फर्स्ट टाइम कति धेरैले भनेको छ मलाई फर्स्ट टाइम देखेको बेलामा। अनि लाइक इन्स्टामा मात्रै देखाएको छ अरे, अनि त्यसपछि फर्स्ट टाइम देख्यो भने के भन्छ भनेपछि, तिमी त रियलमा राम्रो देख्दो रहेछ नि, फेस के अरे फोटोहरूमा भन्दा रियलमा राम्रो देख्दो रहेछ भन्छ। Life Insta is not real भन्ने अरे। अहिले चाहिँ म रेडी हुँदैछु जानको लागि। अनि I know म त्यति ठुलो छैन अहिले भन्नाले इन युट्युब एन्ड एभ्रिथिङ, तर पनि I would like to say, यदि कोही मलाई हेर्दै हुनुहुन्थ्यो, फलो गर्दै हुनुहुन्थ्यो भने, I'm back after an year, life happens होइन। हुन्छ नि अब के के भयो अब जिन्दगीमा। अनि I mean मेरो क्लासेसहरू यताउता पनि स्ट्रेस, अनि मलाई गर्नै झ्याउ लगाइरहेको थियो, अहिले पनि गर्न झ्याउ लगाइरहेको थियो। मैले आज प्लान क्यान्सल गरिसक्नु लागेको थिएँ, अनि मेरो दिदीले मलाई पुरा होइन जानुपर्छ जा, मेरो यही भन्दा भन्दै 10-12 मिनटको भिडियो सकिन्छ होला, भ्लग मेरो यति सकिनु पनि बेच छैन। अनि मलाई सिमरनले भन्यो कि होइन जानुपर्छ जाऊ, अनि के भयो त, म त एक्लै डुलिरहेको हुन्छु त, के भयो एक्लै डुलेर भन्यो। अनि मैले ल नि त भनेर फेरि अनि क्यान्सल गरिसकेको प्लान पनि फेरि अनक्यान्सल गरेँ। Thank you Simran for your motivations. Simran, अनि तिमीलाई म जस्ट वार्निङ, तिमी मेरो भ्लगमा छौ, सो केही भन्नुभन्दा अगाडि तिमीलाई चाहिँ देखाउनु त हुन्थ्यो, तिम्रो चार्ज गरेर आएको थिएँ, मैले आइप्याडमा चार्ज छैन।
नाइ, मलाई देखिनु छैन। फेरि मेरो सुन्दरता देखेर सबै मान्छे त्यहीँ ढल्ला फेरि आफ्नो फोनकै पछाडि।
पुरा लास्टमा त केही आवाजै नआइरहेको क्या, के गर्नु, मसँग छैन त्यो सानो माइक, यहाँ हाल्छ नि मान्छेहरूले माइक्रोफोनहरू, भ्लग बनाउने मान्छेहरूले, त्यो छैन मसँग। So this is a low budget vlog. म सिधै रेडी भइदिउँ कि?
यो चाहिँ रेडी हुनेवाला भिडियो मात्रै बनायो कि get ready with me, chit chat, blah blah blah, yap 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 about life.
है। अनि मेरो दुइटा कन्टेन्ट, एकै दिनमा दुइटा कन्टेन्ट गाइस गरिदिनु पऱ्यो। Get ready with me to go on a solo date with myself to Stanford University. मैले त यस्तो सोचेको त नजिकै छु स्ट्यानफोर्डको, अनि स्ट्यानफोर्ड युनिभर्सिटी पनि यसो डुलिदिन्छु, पढ्न नपाए पनि यसो भाइब लिएर आउँछु। अनि त्यहाँ नजिकै म दुईतिर हेरिरहेको छु, किनभने म सिमरनसँग पनि कुरा गरिरहेको छु, उसलाई पनि लेफ्ट आउट फिल हुनु भएन।
कोही हेर्नु पर्छ।
अनि हजुरहरूलाई पनि हेर्नु पऱ्यो होइन। अनि त्यसपछि त्यहाँ जान्छु, अनि त्यसपछि आर्ट म्युजियम पनि छ त्यहाँ नजिकै, त्यहाँ पनि जान्छु। अनि मैले एउटा टप क्रोसे गरेको छु, अनि त्यो लाउँछु आज, अनि त्यो लाउँछु सोचेको, अनि त्यसै गर्छु होला। अनि
अबदेखि I will start oil painting भनेर।
तिमीले?
अँ।
नाइस, गर गर।
सप्लाइजहरू।
मैले खासमा आज क्यानभस स्यानभस लगेर त्यतातिर पेन्ट गरौँ कि सोचेको थिएँ, तर मसँग क्यानभस छ, पेन्ट चाहिँ छैन।
वाटर पेन्ट भन्दा नि ओइल पेन्टिङ गर्ने सोचेको, हिजो बिहान कति धेरै टिकटक हेरिरहेको थिएँ। आज म्युजियम अफ फाइन आर्ट्स गइदिउँ क्या?
गइदेऊ गइदेऊ, तिमी उता गइदेऊ, म यता गइदिन्छु।
ब्रो, एक्लै कोसँग बोलिरहेको छु?
म मेरो अडियन्सहरूसँग।
Me and my three fans हो क्या?
Me and my three fans. धेरै अरू कोही नभए पनि अभियसली त्यहाँ मेरो साथीहरू, तिमीले हेर्छौ त्यहाँ, फेरि हेर ल त्यो। अनि यसो like, comment, share and subscribe guys. अनि यो चाहिँ नेक्स्ट हो, यो ग्लो दिन्छ फेसमा। यो चाहिँ I was inspired by Simran, she influence me to buy this. तर यो कस्तो महँगो, त्यही भएर ठुलो बोतल किन्ने मसँग हैसियत थिएन, त्यही भएर मैले सानो किनेँ, अनलाइक सिमरन श्रेष्ठ। अनि त्यही भएर यो मैले एकदम कहिलेकाहीँ मात्रै लगाउँछु, अनि कहिलेकाहीँ त लगाउनै बिर्सिन्छु, किनभने मसँग छ भनेर पनि बिर्सिन्छु। अनि यो चाहिँ टक्क कस्तो ग्लो दिन्छ स्किनमा, थोरै लिने, किनभने धेरै लिने बजेट छैन हामीसँग। अनि यसो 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 गर्छ, अनि यसरी मुखभरि दल्छ।
मेरो चाहिँ कस्तो एकदम छिटो स्किन ट्यान हुन्छ क्या। अनि त्यही भएर मेरो निधार कस्तो, अनि सबभन्दा अगाडि मेरो घाम यसरी यहाँ आउँछ नि त, अनि मेरो निधार कति साह्रो ट्यान हुन्छ। अनि there is a difference. म चाहिँ अब नर्सिङ प्रोग्राममा अप्लाई गरिरहेको थिएँ। अनि मेरो चाहिँ किनभने मैले धेरै ट्रान्सफर लिएँ, त्यसले गर्दाखेरि मेरो यतादेखि उता ट्रान्सफरहरू भइरहेको थिएन। मलाई टेन्सन भइरहेको थियो, अनि म स्ट्रेस्ड आउट थिएँ, मेरो के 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 भइरहेको थियो। अनि मलाई त्यो एनर्जी नै आएन। अलरेडी लाइफमा के के प्रब्लम थियो, त्यो के गरेर राख्नु भनेर मैले अलिकति ब्रेक लिएको थिएँ। अनि अब फर्स्ट सेमेस्टर चाहिँ सक्यो तर म नर्सिङ प्रोग्राममा चाहिँ छु finally, after all the sweat, tears and hard work. अनि त्यसपछि अब चाहिँ म के गर्छु भनेपछि, फर्स्ट सेमेस्टर चाहिँ सक्यो मेरो। अनि अब मैले सोचिरहेको थिएँ, सेकेन्ड सेमेस्टर स्टार्ट भएपछि चाहिँ फेरि म कन्टिन्यू गर्छु भनेर। अनि आज चाहिँ मेरो ऱ्यान्डम, अहिले चाहिँ समर ब्रेक चलिरहेको छ गाइस। अनि मेरो चाहिँ अहिले ऱ्यान्डम ठिकै छ, मिल्यो भने म एक काटेर हालिदिन्छु। अनि के भन्दै थिएँ म?
साथीहरू, म चाहिँ यहाँबाट बिदाई लिएको।
नजाउ न, मलाई चाहियो। म्युट गरेर टोइलेट गर न, कम ब्याक भन्नाले फोन साइडमा राख। नजाउ न एक्लै, मलाई डर लाग्छ यहाँ। यिनीहरूको मैले एक्लै छाडेन।
यो राखिसकेँ, यो पार्ट काटेर राखिसकेँ।
नै, म राख्छु, यही पार्ट राख्छु। यही पार्टले हो मलाई भाइरल बनाउने। अनि त्यो चाहिँ क्युट ब्लेन्डर। अनि त्यो भयो। अनि मैले गराउँछु सोचिरहेको थिएँ पछि नै, तर पछि फेरि मेरो एक्कासी आज, म चाहिँ कहिले पनि कहिले पनि एक्लै घुम्न जाँदिनँ। मलाई एकदम मान्छे चाहिन्छ, मलाई एकदम साथीहरू चाहिन्छ। म एक्लै घुम्नै सक्दिनँ क्या। मलाई एकदम काइन्ड अफ सोसल एङ्जाइटी छ भनौँ कि छैन भनौँ, किनभने म एक्टिभ त हुन्छु, त्यो कुराहरूमा एक्टिभ छु, तर I don't know, मलाई चाहिँ एक्लै एक्लै चाहिँ म डुल्न सक्दिनँ। एक्लै चाहिँ म खान जान हुन्छ नि रेस्टुरेन्टहरूमा, एक्लै गएर खाने, no, I can not do that. अनि मैले चाहिँ आज तर स्याटरडे पनि थियो, अनि यहाँ गइदिन्छु, साथीहरू पनि अहिले सबै बिजी बिजी छ, टाढा टाढा छ, अनि गइदिन्छु भनेर प्लान गरेको, अनि टु च्यालेन्ज माइसेल्फ। अनि तर मैले बिहान उठिसकेपछि फेरि मेरो हिजो राति चाहिँ म पुरा होइन, म जान्छु भन्ने मुडमा थिएन पुरै। म गर्छु, यत्रो टिकटकहरू बनाउँछु, भ्लग पनि बनाइदिन्छु यो पालामा भनेर। तर बिहान चाहिँ क्यान्सल सक्न आँटेको थिएँ। पछि फेरि सिमरनसँग कुरा भयो भने सिमरनले होइन जान के भन्नु भने, त्यो फेरि म जान्छु भन्ने सोचेको। अनि म चाहिँ मेबी लाइक अगस्तदेखि चाहिँ फेरि हाल्छु होला, किनभने लाइफमा केही थिएन, थियो तर खासै देखाउनु लायक केही पनि थियो जस्तो पनि लाग्दैन मलाई। अनि त्यही भएर मैले जस्ट देखाएन। तर अगस्तदेखि hopefully things are gonna get better. अनि धेरै कुराहरू हुन्छ होला मलाई सेयर गर्नको लागि लाइफको। अनि I just take you guys on that journey. I hope you guys will follow me through it. अनि यस्तै हो। यो चाहिँ मैले अहिले कन्सिलर लगाएँ। अनि युजली म चाहिँ खासै फाउन्डेसन झ्याउ लाग्छ, तर I don't know, मलाई चाहिँ अल्छी लाग्छ। गर्न मनपर्छ होइन, राम्रो देख्छ, तर अल्छी लाग्छ। अनि त्यही र म कहिले काहीँ यस्तो हुन्छ नि, भ्लग स्लग बनाउन आँटेँ, यस्तो यस्तो गर्न आँटेँ भने चाहिँ मैले गर्छु। Next we will do is blush, rare ब्युटीको। कति वर्ष भइसक्यो, 2-3 वर्ष, किनभने खासै युज गर्दैन, 2-3 वर्ष भइसक्यो, सकिएको पनि छैन। अनि मेरो कपालमा लाग्यो। यस्तै हो। अनि अर्को के भने, it's gonna be like yapping, get ready with me. अनि कति पार्ट चाहिँ मैले काट्छु होला, तर स्टिल के भनौँ, मेरो युजली मलाई पहिला भ्लग हाल्दैन, मलाई युजली साइलेन्ट भ्लगहरू हाल्न, साइलेन्ट भ्लगहरू हाल्न चाहिँ I like एकदम धेरै। तर मेरो साथीहरूले के भ्लग हो, के बोल्दा पनि बोल्दैन, केही छैन, एक्लै गरिरहेछ, आफ्नै तालमा छ भन्थ्यो। अनि त्यही भएर म चाहिँ तर एकदम अब रियली बिग यापर, म एकदम बोलेको बोलेको गरिदिन्छु होइन, बोल्नु पऱ्यो भने। तर के बोल्छु आफैलाई थाहा हुँदैन। अनि बोल्दा बोल्दै के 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 कुरा पनि बोलेर हुन्छु। My God, this is gonna be such a nonsense video other than the makeup thing. तर के भनौँ, के इन्ट्रेस्टिङ कुरा भनौँ। ए अँ, मैले रिसेन्टली मेरो टिकटकमा हालेको थिएँ क्या, एकचोटि मलाई पब्लिक ट्रान्सपोर्टमा एकजनाले हानेको भनेर। अनि कति धेरै मेरो साथीहरूले कहिले के, धेरै त होइन, एक दुईजनाले सोधेको थियो। So here's the explanation for that part. के भएको, यो चाहिँ मेरो सेकेन्ड टाइम हो being abused in US. योभन्दा अगाडि त झन् I was actually harassed नै, अब्युज पनि होइन, it was a battery. तर यो चाहिँ मेरो सेकेन्ड टाइम थियो। फर्स्ट टाइमको पछि कुनै दिन भनौँला, सुन्न मन छ भने कमेन्ट डाउन। के भएको थियो भनेपछि त्यो दिन होइन, म कम्युनिटी कलेजमा थिएँ त्यति बेलामा। अनि म चाहिँ त्यो दिन म बिहान राम्ररी चिटिक्क भएर, त्यो दिन I was planning to make a video. त्यो भ्लग कहिले पनि एन्ड भएन भन्नाले कम्प्लिट भएन। अनि I still have some clips from that day though. अनि पछि एउटा भ्लग बनाउँछु सोचिरहेको थिएँ। त्यति बेला मैले सिएनए क्लासहरू पनि लिइरहेको थिएँ। अनि it's gonna be a nice vlog भनेर म बिहान प्रिटी भएर कलेज जाँदै थिएँ होइन। अनि खिच्दै ओर्दै अनि म बस लिएको थिएँ। कुन बस भनेपछि AC transit. यदि क्यालिफोर्नियामा हुनुहुन्छ साथीहरू भने थाहा छ होला, होइन? मैले त्यो ट्रान्जिट लिएको थिएँ। म चाहिँ कन्ट्रा कोस्टामा पढ्थेँ। अनि जाँदै थिएँ। अनि म जाँदा जाँदै के भयो भनेपछि म बसिरहेको थिएँ, म आफ्नै तालमा थिएँ, टिकटक स्क्रलहरू गरिरहेको थिएँ। म चाहिँ ठ्याक्क त्यो बसको चाहिँ फ्रन्ट डोर हुन्छ नि, ब्याक डोर हुन्छ, म ब्याक डोरको पछाडि उकालोको सिटमा थिएँ, होइन? Like I was not in anyone's way too. अनि त्यसपछि बस पनि त्यस्तो प्याक पनि थिएन, लाइक हल्का मान्छेहरू थियो। अनि त्यसपछि this one lady अगाडितिर बसिरहेको थियो ऊ चाहिँ। अनि she was constantly looking at me. अनि मैले कतिचोटि हाम्रो I contact पनि भएको थियो। मैले I knew she was, I don't know why she was looking at me. अनि यो चाहिँ मैले नयाँ लिएको के भन्छ, मस्कारा, टिकटक सपबाट। म कस्तो टिकटक सपको फ्यान छु। अनि guys, please bear with me, म चाहिँ एउटा कुरामा मात्रै बोलिरहनु सक्दैन। I jump jump jump, तर I will get back to the topic. एकैचोटि मैले 10 वटा स्टोरी सुनाइदिन्छु। बट यो अनि this is my first time trying it, let's see how it works, होइन? त्यो केटी was looking at me actually, let me put on some liner first. अनि त्यो केटी was looking at me constantly क्या। अनि म चाहिँ किन हेरिरहेको छु उसले मलाई भन्छु, होइन? अनि त्यही पनि म आफ्नो तालमा थिएँ, आफ्नै गरिरहेको थिएँ। अनि उसको झर्ने बेला आयो क्या, मेरो त अझै टाइम थियो। अनि ऊ ब्याकडोरबाट झर्न आयो। युजली मान्छे ब्याकडोरबाटै झर्छ। अनि ऊ ठ्याक्क मेरो अगाडि थियो। अनि ढोका खुल्यो क्या। अनि I don't like के भनेर यस्तरी पन्च हान्यो मेरो यहाँ, यस्तो यस्तरी पन्च हान्यो क्या। कहाँ कस्तो नराम्रो दुख्ने गरी हानेको क्या। म त यस्तो भएको क्या, होइन? अनि "Why did you punch me?" भने, होइन? अनि ऊ त झरेर गयो क्या। अब ढोकैमा थियो नि त। अनि म त के गर्नु, म कस्तो साइको भयो क्या एकछिन। न मैले केही गरेँ, म यस्तो फ्रोज भयो कि न मैले केही गरेको छ उसलाई, होइन? केही नै छैन, यत्तिकै बिना तालमा। अनि फेरि कस्तो पनि भयो भने पहिला पनि मलाई हल्का हानेको चाहिँ थिएन, तर समथिङ सिमिलर एक्सपिरियन्स भएको थियो नि त। सो I was so एकछिन ल, I was so shocked कि लाइक किन मलाई हान्यो, म किनभने मसँग मलाई सिमिलर एक्सपिरियन्स पहिले पनि भएको थिएन। I was so sad, like why, and like everything came back कि किनभने I think पहिलाको पनि trauma was not settled down, होइन? Because of that अनि like it just came back. अनि म पुरा I started टियरिङ। अनि मलाई क्या भर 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 आँसु आउनु थाल्यो, होइन? अनि के गर्नु के गर्नु। अनि मलाई पहिला त्यस्तो भएको बेलामा चाहिँ मलाई साथीहरूले पुलिसलाई कल गर, 911 कल गर, रिपोर्ट गर, यताउता भनेको थियो, होइन? अनि मैले गरेको थिएन क्या। म क्या आत्तिएको थिएँ। अनि डर, अब त्यति बेला फ्रोज पनि हुन्छ नि त, अनि डर पनि लागेको थियो। अनि योपालि चाहिँ मैले रिपोर्ट त गर्दिनँ होला, तर ऊ गर्छु सोचेको थिएँ क्या, जस्ट किनभने त्यहाँ यता त बसहरूमा क्यामेराहरू हुन्छ नि त। अनि ड्राइभरसँग लाइक फुटेज मिल्छ भने लिन्छु फुटेज भन्ने सोचेँ। अनि मैले एकछिन रोएँ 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 रोएँ। अनि त्यसपछि रुँदासम्म रोएँ। अनि पछि आफूलाई काम डाउन गरेँ, होइन? अनि त्यसपछि कस्तो सक क्या, यस्तो के गर्नै सकेँ, यस्तो फ्रोज हुन्छ क्या त्यस्तो बेलामा। अनि म गएँ अगाडि बस ड्राइभरसँग। अनि मैले भनेँ, मलाई त्यो केटीले पन्च गरेको थियो, तलदेखि स्क्रिन आएँ, मलाई त्यति बेलाको फुटेज मिल्छ भने मलाई give me the footage भनेर मैले उसलाई। अनि तर यिनीहरूको चाहिँ यस्तो ऊ हुँदो रहेछ क्या, यदि बसमा त्यस्तो केही इन्सिडेन्ट भयो भने they have to do emergency stop, अनि सबजनालाई उतारेर अनि पुलिसलाई बोलाउनु पर्ने, रिपोर्ट गर्नुपर्ने हुँदो रहेछ पोलिसी। अनि त्यसपछि we had to pull over भन्नाले, पुल ओभर त नै भन्नाले भनौँ न, I don't know है the exact word. अनि साइडमा राखेर अरूहरू उत्रेर गयो। अनि त्यसपछि he had to call his supervisor. त्यसको सुपरभाइजर आयो। अनि लाइक एक घन्टा कुरेर मलाई क्लास जान पनि ढिलो भएको थियो। मैले प्रोफेसरलाई पनि यस्तो यस्तो भयो, मलाई आउन ढिलो हुन्छ भनेर मेल गरेँ। अनि प्रोफेसरले पनि "Okay, I hope you're fine" यताउता भनेन। अनि अन्डरस्ट्यान्डिङ राम्रो थियो त्यो प्रोफेसर, कस्तो रमाइलो थियो। Okay, I'll not change the topic anymore. अनि त्यसपछि पुलिस आयो। अनि उनीहरूले के भएको थियो, कस्तो भएको थियो, को थियो केटी। अनि she was kind of felt like, I think she was drunk, होइन? किनभने उसँग हातमा बियर पनि थियो। अनि बियर पोख्दै पोख्दै गइरहेको थियो क्या। अनि maybe she was drunk, whatever, होइन? अनि त्यसपछि अनि उसले मेरो स्टेटमेन्टहरू लियो, आइडी साइडी लियो। अनि त्यसपछि तर यो कुरा चाहिँ लगभग साढे एक वर्ष अगाडिको कुरा। अनि she took my statement. अनि त्यसपछि मलाई एउटा कोड पनि दियो। अनि भोलितिर फोन गर यो नम्बरमा, अनि त्यसपछि you can ask for the footage भने, होइन? तर उसले ऊ पनि भन्यो के अरे, किन भनेपछि त्यो मान्छे अहिले निस्केर गइसक्यो, अनि हामीलाई थाहा पनि छैन को कस्तो हो, के हो। अनि it's likely कि will not be able to reach out to her obviously, किनभने मलाई पनि याद पनि छैन कस्तो थियो अब त्यो। अनि अब को हो, अब ऱ्यान्डम होमलेस होमलेस त होइन, तर मेबी मेन्टल हेल्थ केही प्रब्लम होला है त्यसको। अनि त्यसकै हुनसक्छ। It's not sure कि we'll be able to find her. त्यस्तै त्यस्तै के अलङ those line त्यस्तै के भने होइन। मैले किनभने म कलेज जाँदै थिएँ नि त, अनि "Do you need a ride?" भने होइन त्यो अफिसरले, केटी अफिसर थियो। अनि मैले यस भने। अनि त्यसपछि मलाई उसले कलेजसम्म पुऱ्याइदियो होइन। अनि मलाई अनि उसलाई पनि सेयर गरेँ क्या, मलाई यस्तो पहिला पनि भएको थियो, अनि यस्तो यस्तो भएको थियो। अनि त्यति बेला चाहिँ मैले केही भनेन, तर यो पालि जस्ट वान्टेड टु हुन्छ नि do something, त्यही भएर गरेको। अनि म भन्दा भन्दै रुएँ पनि। अनि त्यसले होइन, it's a good thing, तैँले आफ्नो स्ट्यान्ड लिस्, गर्नुपर्छ यताउता यान त्यान भन्ने। अनि त्यसपछि just be aware of your surrounding, के के भइरहेको हुन्छ वरिपरि। त्यस्तो मान्छेहरू भयो भने तँलाई अलिक स्केची लाग्यो भने जस्ट ब्याक अफ होइन, नजिकै नबसिरहेको त्यस्तो मान्छेहरूको, त्यस्तो त्यस्तो भन्यो। अनि उसले मलाई पुऱ्याइदिए। तर
म त बसेको बसेको भयो वाल पेन्टिङ हेरेर।
ए, तिमी सुनिकन मैले मेरो पुरा मलाई पिटेकोवाला भन्दै थिएँ स्टोरी। अनि त्यसले मलाई पुऱ्याइदिए कलेजसम्म होइन। अनि त्यसपछि म त बिर्सिसकेको थिएँ झस्केँ म त तिम्रो आवाज आयो। अनि त्यसपछि अनि उसले मलाई पुऱ्याइदियो। अनि पछि मलाई अनि अर्को दिन तर त्यो कस्तो झ्याउ लागिसकेको थियो कि त्यो फुटेज लिनको लागि। अनि मैले त्यो I never got access to त्यो मैले पिटाइ खाएको भिडियो। अनि त्यस्तै हो, अनि त्यस्तै भयो। अनि जस्ट that was my, अनि त्यसपछि मलाई कस्तो भएको नि, त्यसपछि म साँझ त्यो दिन साँझ घर गइसकेपछि राति सुत्न पनि नसकेर सातो गएको जस्तो भएको क्या, सुतेको। अनि सुतेको बेलामा झसङ्ग झसङ्ग मेरो बिउजिने क्या राति। अनि त्यसपछि म काउन्सिलिङ गएको थिएँ। त्यसपछि मलाई कस्तो, मलाई त एकदम म किनभने I think त्यो मात्रै भएको भए म ट्रमाटाइज त्यस्तो हुँदिनँ थियो होला, तर पहिला पनि मलाई त्यस्तो भएको थियो, मलाई त्यस्तै भएको थियो। त्यो स्टोरी चाहिँ फर नेक्स्ट टाइम। अनि त्यसपछि भएको थियो। अनि त्यसपछि त्यो चाहिँ I think त्यही नै वापस आयो, त्यो ट्रमा वापस आयो। त्यसले गर्दा म त क्या सुत्न पनि नसक्ने, अनि झस्केको जस्तो हुने, डर लागेर कस्तो भयो। अनि मलाई अनि हाम्रो कलेजमा फ्री काउन्सिलिङ हुन्थ्यो। अनि कति दिन गएको अनि फ्री काउन्सिलिङमा। Sticker guys, cute cute sticker. तर यो बोतल यति अभागी छ, यति झऱ्यो, यति राम्रो राम्रो स्टिकर टाँसेको छु, यहाँको ह्याङ्गर यसो पक्र्ने पनि निस्क्यो, यहाँ चिप्ट छ। अनि त्यसपछि फेरि झरेर अस्ति भर्खर फेरि झरेर यहाँ पनि फुटिरहेको छ। मलाई गाइस, मैले आफूले आफूलाई एडिएचडी डायग्नोस गरेको छु त्यो। अनि one of the trait is I can not stay in one topic. अनि मैले एकैचोटि 10वटा स्टोरी सुनाइदिन्छु। ओ my God, यो भिडियो चाहिँ लामो हुनेवाला छ। के के मेकअप पनि के के गरेँ, के के छुट्याएँ याद छैन मलाई। ए, यो गर्नु पऱ्यो, यसो लाएर निकाल्ने, सबभन्दा अगाडि गर्नुपर्ने है यो त। तर मलाई यो कस्तो राम्रोसँग लाउन आएन क्या, कस्तो बाक्लो हुन्छ कि त कस्तो पातलो हुन्छ। यो लगायो भने धेरै बोल्न मिल्दैन, निस्किन्छ फेरि। यो चाहिँ के गर्ने, यहाँ लाउने अनि सुक्छ अनि
Happens in your life and you become a hobbyist. Wall painting गर्ने, रक क्लाइम्बिङ नै गर्ने, जिम पनि जाने, रनिङ नै गर्ने, सबै गर्ने।
पिलाटेस, सिज अ पिलाटेस गर्ल। कस्तो बाँदर जस्तो जुङ्गा जुङ्गा हाले जस्तो देखियो।
चाइनिज जेठालाल जस्तो देखिरहेको, जेठालालको जुङ्गा भने।
डोबी डफो, नहाँस न, बिग्रिन्छ।
स्टिकर बनाए।
बिग्रिन्छ कि, नहाँस न। यो अनि मैले ल्यास लिफ्ट पनि गरेको थिएँ, त्यही भएर अलरेडी मेरो ल्यासेस are on point.
सासूको ओठभरि लगाए नि हुन्छ।
स्याचुको होइन यो।
के को हो त? जे भए पनि लिपस्टिक।
यो होइन, स्याचुकै हो, अँ, स्याचुकै हो।
नसम्म छ। तर वन्डर स्किन भनेको पनि पाउँछ होइन? त्यो कस्तो राम्रो लाग्छ मलाई त्यो त। यो त यहाँ गालामा यतिकै लगाए पनि हुन्छ।
हो।
चिक्समा।
मैले अस्ति फर्स्ट टाइम लगाएको बेलामा यो लगाएँ होइन, अनि यो फेरि पानीमा लगाएपछि फेरि कलर छाड्दो रहेछ नि त। अनि औँलैभरि लागेर पनि ओठभरि डल्लेको। अनि म त के प्लान छ भन न, यदि भोलि पर्सि म आफ्नो घरमा सरेँ होइन, टक्क मजाले कमाउने भयो भनेपछि सबभन्दा अगाडि मैले 3D printer किन्नेवाला छु। अनि मैले घरको डेकोरभरि सबै 3D प्रिन्टरबाट प्रिन्ट गर्नेछु। त्यो भासहरू हुन्छ नि, कस्तो आइरहन्छ मेरो टिकटकमा 3D प्रिन्टरको। अनि मैले त्यो भासहरू यस्तो यस्तो कस्तो क्युट क्युटहरू सामानहरू सबै म I'm gonna 3D print. Yes, कस्तो छ? रेडी छ, राम्रो देखिरहेको छु।
ल बाई सुमीको भ्लग, सुमीको अडियन्सहरू। सुमीलाई बेस्ट अफ लक भन्नु। सुमी फर्स्ट टाइम एक्लै जाँदैछ घुम्न।
Thank you. मैले बिर्सिसकेको थिएँ, जानु पनि छ भनेर बिर्सिसकेको थिएँ।
ल ल bye.
Bye. Kind of done with my makeup. अनि म अब एकचोटि रेडी भएर लास्ट लुक देखाउँछु हजुरहरूलाई।